रिसेन्टली फेरि एउटा नयाँ आइपिओ निष्कासन भएको छ। यामलिङ हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गरेको छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यही कम्पनीको आइपिओको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यो कम्पनीको आइपिओको बारेमा बुझ्न चाहनुहुन्छ र साथसाथै यो कम्पनीको आइपिओमा कति किता आवेदन दिने होला भनेर सोचिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यामलिङ हाइड्रो पावर लिमिटेडले रु 100 अङ्कित मूल्यको 17,43,000 किता साधारण सेयरको सार्वजनिक निष्कासन तथा बिक्री खुला गरेको छ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ बिक्री खुला हुने समयावधिको कुरा गर्ने हो भने निष्कासन खुला हुने मिति 2083 1 महिना 16 गतेदेखि रहेको छ भने निष्कासन बन्द हुने मिति छिटोमा 2083 1 महिना 22 गते रहेको छ। यदि यो समयावधिमा पनि यो कम्पनीको आइपिओ फुल्ली सब्सक्राइब हुन सकेन भने त्यस्तो अवस्थामा भने मिति थप हुनेछ। निष्कासन बन्द हुने मिति ढिलोमा 2083 1 महिना 30 गते रहेको छ। तर मलाई लाग्दैन कि यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि मिति थप हुन्छ होला। त्यसैले गर्दा तपाईँले स्टार्टिङमा नै यो कम्पनीको आइपिओमा आवेदन दिनुहोला, किनभने अहिलेको समयमा भन्ने हो भने एप्रोक्सिमेटली 25 देखि 30 लाखको हाराहारीमा डिमेट एकाउन्ट छन्। सबैले एप्लाई गर्दा ओभर सब्सक्राइब हुने सम्भावना एकदम धेरै हुन्छ स्टार्टिङमा नै। त्यसैले गर्दा सुरुमा नै आवेदन दिनुहोला। यस कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने हो भने केयर एनपीले BB- इस्युरको रेटिङ प्रोभाइड गरेको छ, जसले यो कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउँछ। तर पनि आइपिओ एप्लाई गर्दा भने त्यति ठुलो जोखिम नै हुन्छ जस्तो मलाई लाग्दैन, किनभने मात्र 100 रुपियाँ प्रति किताको दरले हामीले भर्ने हो र कुनै पनि सेयर मार्केटमा तपाईँले हेर्नुभयो भने 100 रुपियाँभन्दा बढीमा नै बिक्री भइरहेको हुन्छ। त्यसैले गर्दा हामीले आइपिओ भर्दा त्यति लस हुने सम्भावना हुँदैन। अब यो कम्पनीको आइपिओमा हामीले कति आवेदन दिने भन्ने कुरा आउँछ। नर्मली तपाईँले देख्नुभएको छ होला, यसभन्दा पहिले पनि जति पनि व्यक्तिहरूले आइपिओ एप्लाई गरिरहेका छन्, हामीले पर्ने भनेको 10 किता नै हो। त्यसैले गर्दा तपाईँले यो कम्पनीको आइपिओमा पनि आवेदन दिनको लागि 10 किता नै सेलेक्ट गर्नु होला। अब यसमा आवेदन कसरी दिने म देखाउन चाहन्छु। यसको लागि तपाईँ मेरो सेयरमा लगइन हुनुहोला। यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ my as रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यामलिङ हाइड्रो पावर लिमिटेडको अर्डिनरी सेयरको बारेमा यहाँ देखाइरहेको छ। एप्लाईमा क्लिक गर्नुहोला। जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ डाउनलोड प्रोस्पेक्टस छ, यसमा क्लिक गर्नुहोला र यसको प्रोस्पेक्टस डाउनलोड गरेर कम्पनीको बारेमा डिटेलमा बुझ्नुहोला र त्यसपछि तपाईँले यसलाई एप्लाई गर्नको लागि जस्ट ब्याङ्क सेलेक्ट गर्नुहोला। क्लिक गरेर ब्याङ्क सेलेक्ट गरिदिनुहोस्। जस्ट यहाँ क्लिक गरेर एकाउन्ट नम्बर सेलेक्ट गर्नुहोला। ब्रान्च नेम भनेको चाहिँ अटोमेटिकली आइहाल्छ। किता भनेको चाहिँ यहाँनिर तपाईँले 10 किता एप्लाई गर्ने हो। जस्ट तलपट्टि क्लिक गरेर आफ्नो सिआरएन नम्बर मेन्सन गर्नुहोला। I हेयरबाईमा क्लिक गरेर प्रोसिड गर्नुहोला। अर्को स्क्रिनमा 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुहोला। एप्लाईमा क्लिक गर्नुहोला। Share has been applied successfully भनेको छ। यस्तो तरिकाबाट तपाईँले पनि यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। यो कम्पनीको आइपिओमा आवेदन दिने 1,74,300 व्यक्तिले मात्रै 10 किताका दरले आइपिओ हात पार्न सफल हुनेछन्। त्यसैले गर्दा आइपिओ भर्दैमा पर्ने सम्भावना भने एकदम कमै हुन्छ। भाग्यमानी व्यक्तिले मात्रै आइपिओ हात पार्न सक्नेछ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले यो कम्पनीको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.